कांग्रेसको निर्णयले झस्काइदिएको छ। फेरि नेकपा बिउतिन सक्ने नेता माधव कुमार नेपालको घोषणा। तालमेलको निर्णय गर्न जति सजिलो छ अगाडिको बाटी त्यति सजिलो देख्दैन, नेता गगन कुमार थापाको भनाई। चार कम्युनिस्ट पार्टी एकीकरण हुने, नेकपा समाजवादी केन्द्र राख्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। अमेरिकासँग दुईवटा हेलिकप्टर अनुदान माग्दै नेपाली सेना, अर्थ मन्त्रालयले दियो सहमति। अमेरिकामा खाना खाएको थिएँ, नेपालमा फोटो छापेर ट्रोल बनाइदिएको प्रदीप ग्यावालीको गुनासो। हार्दिक बधाई, अन्तत नेपालका प्रधानमन्त्री हुने भए राजेन्द्र लिङ्गदेन। राप्रपामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल। राजेन्द्र लिङ्गदेललाई प्रधानमन्त्री दिने गरी उठ्ने भयो चुनावमा। गभर्नर अधिकारीको राजीनामा माग गर्दै माइती घरमा भीषण प्रदर्शन। सरकारले भित्रभित्रै एसपीपी पास गर्ने तयारी गरिरहेको माओवादी केन्द्रका नेता देव गुरुङको निकै ठूलो खुलासा। एसपीपीका सन्दर्भमा सदनलाई जानकारी दिन सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन। सीसीटीभी र सुरक्षाकर्मीले घेरिएको सिंहदरबारमा एक व्यक्ति खोज्न यति धेरै सकस, के हो त यसबारे पुरा जानकारी? एसपीपीलाई पत्र नलेखिएको प्रति झलनाथ खनालको निकै कडा आक्रोश। देशको क्याबिनेट भन्दा बाहिर कता गइरहेको छ, के भइरहेको छ भन्दै आक्रोश। माओवादीमा फर्कन अन्तत डाक्टर बाबुराम भट्टराई तयार, पार्टीको नाम फेर्न प्रचण्डलाई सुझाव। नाम फेरेर एसपीपी सम्झौता गर्ने तयारी भइरहेको, अविलम्ब अमेरिकालाई पत्रचार गर्नुपर्ने माओवादी केन्द्रको निर्णय। राप्रपाले स्पष्टीकरण सोधेका चारजना नेता कमल थापाको पार्टीमा गरे एकाएक प्रवेश। एम अधिकारीबारे नेकपा एमालेका नेता महेश बस्नेतले भने देउबा र दाहाललाई कारबाही गर्नुपर्ने होइन, सरकार कमिसन खोरी अर्थतन्त्र विकास गर्न लाग्यो। झलनाथ खनालको निकै डरलाग्दो खुलासा। र चार कम्युनिस्ट पार्टी एकीकरण हुने, नेकपा समाजवादी केन्द्र नाम राख्न पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावसँगै प्रधानमन्त्री देउबाको होस हवास उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपालका कम्युनिस्ट पार्टी एकीकरण गिरकार अगाडि बढेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकरणबाट नयाँ गठन हुने पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्र राख्न प्रस्ताव समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्षबाट कारबाही गरिएका डाक्टर बाबुराम भट्टराईबीच बिहिबार पार्टी एकीकरण छलफल भएको छ। प्रचण्ड सचिवालयका अनुसार ललितपुर हात्तीवन हाउजिङमा छलफल भएको हो। आफ्ना भान्जा गोकुल भण्डारीको अपार्टमेन्टमा भएको छलफलमा प्रचण्डले नयाँ पार्टीको नाम प्रस्ताव गर्दै थप निर्णयका लागि छुट्टै बस्ने सहमति बसेको बताइएको छ। माओवादी केन्द्र डाक्टर बाबुराम भट्टराईको जसपा, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, वामदेव गौतम नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानबीच पार्टी एकीकरण गरेर नेकपा समाजवादी केन्द्र गठन गर्न प्रचण्डले प्रस्ताव गरेका छन्। भट्टराई बाहेक तीन पार्टीका शीर्ष नेताबीच दोस्रो पटक र गत मङ्गलबार पार्टी एकीकरण छलफल भएको थियो। छलफलमा तत्कालीन नेकपा सचिवालयमा रहेका 5 अर्थात् बहुमत सदस्य सहभागी भएका थिए। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ सहितका नेताले पार्टी एकीकरण छलफल गरेका हुन्। भट्टराईसँग छलफल गर्नु अघि प्रचण्डले माओवादीका नेता नारायण काजी श्रेष्ठसँग बिहानै लामो छलफल गरेका हुन्। आगामी निर्वाचन अघि नै नेपाल कम्युनिस्ट पार्टी बीच एकीकरण गर्नुपर्नेमा उनीहरू सहमत रहेका छन्। प्रचण्डले चार पार्टीबीच हाललाई एकीकरण गरेर अगाडि बढ्न सकिने प्रस्ताव गरेपछि भट्टराई आफ्नो समूहमा थप छलफल गरेर भेट्ने भन्दै छुट्टिएका छन्। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयबाट आफूहरू झस्किएको बताएका छन्। काङ्ग्रेसको गत सोमबार सकिएको केन्द्रीय समिति बैठकले आफ्नै नेतृत्वमा 5 वर्ष बहुमतको सरकार बनाउने गरी अहिलेको सत्ता गठबन्धनसँग चुनावी तालमेल गर्ने निर्णय गरेपछि माधव कुमार नेपालले हामीहरू झस्किएको बताएका हुन्। गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण, वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवन स्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर यो बैठकले गर्दछ काङ्ग्रेसले बताएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेसको निर्णयले झस्किएको छ, फेरि नेकपा बिउतन सक्छ भन्दै माधव कुमार नेपालले विद्रोहको घन्टी बजाइसकेका छन्। दर्शकबिन, यता भने तालमेलको निर्णय गर्न जति सजिलो छ अगाडिको बाटो त्यति अप्ठ्यारो भएको नेता गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। मुख्य नेताको दिमागमा के चलिरहेको छ त्यो तर थाहा छैन। हामी चाहिँ मदभार, साङ्गठनिक अवस्था, पार्टीको समर्थक र शुभेच्छकहरूको मनोभावना जति हुन्छ अहिलेको रियालिटीबाट निर्णय धेरै पर नजाओस् भन्ने अवस्थामा छौँ। 50औं सिट अरूलाई छाड्नु पर्दा पार्टीभित्र ठुलो विभेद भयो भन्ने कुरा उठ्यो भने निर्वाचनपछि आउने प्रतिक्रियालाई हामीले थेग्न नसक्ने भन्दै गगन कुमार थापाले अभिव्यक्ति दिँदै गठबन्धनको पक्षमा नरहेको उनले सङ्केत देखाएका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकासँग दुईवटा हेलिकप्टर अनुदानमा नेपाली सेनाले माग्ने भएको छ। अर्थ मन्त्रालयले समेत सहमति जनाएको छ। नेपाली सेनाले संयुक्त राज्य अमेरिकासँग दुईवटा सैनिक हेलिकप्टर अनुदान स्वरूप माग्न कूटनीतिक पहलका लागि सरकार समक्ष अनुरोध गरेको छ। उच्च सरकारी स्रोतका अनुसार नेपाली सेनाले हेलिकप्टर अनुदान माग गर्ने विषयमा असार अन्तिम साता रक्षा मन्त्रालयमा पत्र पठाएको थियो। पत्रमा सेनासँग रहेका चारवटा हेलिकप्टरमध्ये दुईवटा ग्राउन्डेड भएको र दुईवटा मात्रै चालु रहेको उल्लेख रहेको छ। ती दुईवटा हेलिकप्टर आपतकालीन राहत तथा उद्धारका लागि पर्याप्त रहेको नेपाली सेनाले पत्रमा उल्लेख गरेको रक्षा मन्त्रालय स्रोतले जानकारी दिएको छ। यसैबीच सेनाको पत्र अनुसार रक्षाले परराष्ट्र मन्त्रालयलाई अमेरिकासँग अनुदानमा हेलिकप्टर माग्न आवश्यक कूटनीतिक प्रक्रिया अगाडि बढाउन पत्रचार गरेको थियो। अमेरिकी अनुदान सहायतामा हेलिकप्टर ल्याउन पर्ने भएकाले परराष्ट्रले अर्थ मन्त्रालयसँग सहमतिका लागि लेखेअनुसार केही दिन अघि अर्थले सहमति प्रदान गरिसकेको छ। दर्शकबिन, अन्तत निकै खुसीको खबर रहेको छ। राप्रपामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई राप्रपाले प्रधानमन्त्री बनाउने गरी तयारी थालेपछि देशैभरि खुसियाली छाएको छ। हो दर्शक महानुभावहरू, राप्रपामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल सुरु भएपछि राजेन्द्र लिङ्गदेल प्रधानमन्त्री बन्ने सम्भावना देखिएको बताइएको छ। काठमाडौँमा बिहिबारदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल भएको विषय बनाइएको सो पार्टीका प्रवक्ता मोहन सुरेशले जानकारी दिएका छन्। 2 दिनसम्म चल्ने बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, सङ्गठन सुदृढीकरण, दोस्रो चरणको सङ्घर्षका कार्यक्रम, आसन्न प्रदेश र सङ्घको निर्वाचनको तयारी लगायत समग्र पक्षमा छलफल गरी पार्टीको भावी रणनीति तय गरिने प्रवक्ता सुरेशले जानकारी दिएका छन्। उनका अनुसार बिहिबार केन्द्रीय समितिमा 49 जना सदस्य थपिएको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले उद्धव पौडेल, चन्द्रबहादुर गुरुङ लगायतका 49 जना केन्द्रीय समिति सदस्यमा मनोनित गरेको जानकारी प्राप्त भएको छ भने राप्रपामा 251 जनाको केन्द्रीय समिति रहने प्रावधान रहेको छ। दर्शकबिन, तपाईँहरूले यो सम्झिनुहोस् कि राप्रपाले गरेको कुरा अर्थात् राप्रपामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको जनताले प्रधानमन्त्री बनाउन पाउनेछ, अर्थात् जनताले भोट हालेर प्रत्यक्ष प्रधानमन्त्री बनाउन पाउनेछ। यो प्रावधान राप्रपाले सुरु गरेको छ। दर्शकबिन, भोलिको दिनमा यसैले गर्दाखेरि राजेन्द्र लिङ्गदेल पनि प्रधानमन्त्री हुन सक्ने सम्भावना र यो प्रणाली लागू भयो भने भोलि बिहान रवि लामिछाने पनि प्रधानमन्त्री हुन सक्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले डरलाग्दो खुलासा गरेका छन्। उनले सरकारले भित्रभित्री अमेरिकी स्टेट प्रोग्राम पार्टनरसिप SPP सम्झौता गर्ने तयारी गरिरहेको डरलाग्दो खुलासा गरेका हुन्। आज बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। सांसद देव गुरुङले भर्खरै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले SPP सम्झौता गर्न नसक्ने कुराको पत्रचार
अहिले नै गर्न नसकिने बताएको उल्लेख गर्दै फरक शीर्षकमा एसपीपी भित्रभित्रै सम्झौता गर्न लागि आशंका व्यक्त गरेका हुन्। सांसद देव गुरुङले परराष्ट्र मन्त्रालयको पछिल्लो समयमा तत्कालै पत्रचार गर्न नसकिने र विभिन्न पक्षसँग संवाद सल्लाह परामर्श गरेर मात्रै गर्ने अभिव्यक्ति दुःखद रहेको बताएका छन्। उनले परराष्ट्र मन्त्रालयको अभिव्यक्ति मन्त्री परिषदको निर्णय विपरीत भएको बताएका हुन्। उनले अविलम्ब एसपीपी सम्बन्धी पत्र पत्रचार गर्न रुलिङको माग गरेका छन्। उनले भने, परराष्ट्र मन्त्रालयकी प्रवक्ताले एसपीपी सम्झौता नगर्ने भनेर पत्रचार गर्न नसकिने अभिव्यक्ति दिनुभएको छ। यो मन्त्री परिषदको निर्णयभन्दा विपरीत भयो भन्ने लाग्छ, किनभने मन्त्री परिषदको यो निर्णयलाई कार्यान्वयन गर्ने दायित्व सम्बन्धित मन्त्रालयको हो, तर परराष्ट्रले यो निर्णय कार्यान्वयन गरिरहेको छैन। त्यसैले अविलम्ब एसपीपी सम्बन्धी पत्रचार गर्न रुलिङको माग गर्दछु भन्दै देव गुरुङले दर्शकवृन्द।